हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, कति हर्क साम्पाङको बारेमा मात्रै भिडियो बनाउने होइन साथीहरू। आज हितेन्द्र देव शाक्य र कुलमान घिसिङको विषयमा पनि त कुरा गरौँ न होइन साथीहरू। कुलमान घिसिङ पदमुक्त भएको करिब 2 महिना भइसकेको छ साथीहरू। यो 2 महिना उहाँ निक्लिँदै गर्दाखेरि चाहिँ अब ऊर्जा मन्त्रालयमा अर्का निर्देशक आएका थिए हितेन्द्र देव शाक्य। अब उनले के के प्रगति गरे, के के भए हैन, विद्युतका क्षेत्रमा के के भए भन्ने कुराहरू सामाजिक सञ्जालमा अहिले आइरहेको छ साथीहरू। आज त्यो विषयमा कुरा गरौँ र अन्य विषय त छँदैछ। सामाजिक सञ्जालमा के के भइरहेको छ त, के के खिचडी पाकिरहेको छ त नेपालको सन्दर्भमा, नेपालको सामाजिक सञ्जाल कसरी ततिरहेको छ, त्यो विषयमा कुरा हुनेछ आज। तर मेन फोकस भनेको चाहिँ आज नेपाल विद्युत प्राधिकरणका नवनियुक्त हितेन्द्र देव शाक्य निर्देशकको विषयमा कुरा हुनेछ साथीहरू। नवनियुक्त निर्देशक हितेन्द्र देव शाक्यको कुरा हुनेछ र उहाँ आउँदै गर्दाखेरि कुलमान घिसिङलाई त छुटाउन भएन साथीहरू। फेरि कुलमान घिसिङ उज्यालो नायक भनेर जनताले पूजा गरिरहेको व्यक्तिलाई त फेरि भिडियोमा छुट्याइयो भने त मजा आएन साथीहरू। र अब हर्क साम्पाङको विषयमा त कुराहरू भिडियोमा भइ नै रहेको छ र हुने पनि छ फेरि, तर आजको भिडियोमा भने चाहिँ अरू विषय पनि त जाउँ न होइन। जहिले हर्क साम्पाङको विषयमा भिडियो आइरह्यो भनेर भनिराख्नु भएको हुन्छ, त्यसो हुनाले आज फेरि नयाँ विषय छ, अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ आजको भिडियोमा उठेका विषयवस्तुसँग तपाईँको चाहिँ विचार के छ त्यो विचार पनि तपाईँले अन्तिममा भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला है साथीहरू भनेर कन्फिडेन्सली भनिरहेको छु। तपाईँले पनि कन्फिडेन्सली टक्क त्यहाँनिर चाहिँ सब्सक्राइब बटन थिचेर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह छ, सधैँ पनि थियो, आज पनि भयो साथीहरू। यति भने अनुरोध गरे, अब लाग्छु भिडियोको विषयतर्फ। र भिडियोको विषय तपाईँलाई अघि नै थाहा भइसक्यो, उठान भइसक्यो। आज चाहिँ नेपाल विद्युत प्राधिकरणका नवनियुक्त डिरेक्टर अर्थात् निर्देशक को त भन्दाखेरि हितेन्द्र देव शाक्यको विषयमा कुरो हुनेछ। सँगसँगै उज्यालो नायक कुलमान घिसिङ पनि जोडिनेछ साथीहरू। अब के त भन्दाखेरि यहाँ एउटा समाचार आइरहेको छ है, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ के भनेर लेखिएको छ भन्दा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरणको घाटा देखाएका छन्, तर तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले भने प्राधिकरणमा नाफामा गएको देखाएका थिए। प्राधिकरण 5 अर्ब 26 करोड रुपैयाँ सञ्चित घाटामा रहेको देखाउँदै श्वेतपत्र तयार भएको छ। घिसिङले देखाएको नाफा भन्दा अहिले जारी गर्न लागि श्वेतपत्रमा 5 अर्ब 26 करोड घाटा देखिएको हो। निर्माण कार्यको बाँकी भुक्तानीका लागि 10 अर्ब रुपैयाँसम्म अल्पकालीन ऋण लिने प्रक्रिया पनि अघि बढाइएको छ। ल हेर्नुहोस् है, समाचार के त भन्दाखेरि आखिरमा कुलमान घिसिङ त्यहीँ हुँदाखेरि चाहिँ नाफामा रहेको र लोड सेडिङ पनि अन्त्य भएको, नेपालमा 18 घण्टा भन्दा माथि लोड सेडिङ भइरहेको अवस्थामा कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आइसके पछाडि नेपालमा लोड सेडिङको अन्त्य भयो, नेपाललाई उज्यालो नेपाल भनेर घोषणा पनि गरियो र घाटामा रहेको विद्युत प्राधिकरण नाफामा गएको भनेर कुरो आएको थियो। अब फेरि चाहिँ सरकारले कुलमान घिसिङलाई पद बर्खास्त गरिदिए हेर्नुहोस् साथीहरू। त्यस पछाडि नव नियुक्त कार्यकारी निर्देशकको रूपमा आए हितेन्द्र देव शाक्य। अब उनी भन्छन् 5 अर्ब 26 करोड रुपैयाँ घाटामा, हेर्नुहोस् त घाटामा भन्छ। कुरो कहाँनिर कसरी चुकुल खुस्क्यो कि कुलमान घिसिङले चाहिँ झुटो प्रतिवेदन पेश गरे त? त्यो पनि होइन होला। कहाँ कसको चुकुल खुस्क्यो, कसले कहाँ के खेल खेल्यो त साथीहरू? अब नाफामा हुँदै गरेको चाहिँ विद्युत प्राधिकरण कसरी घाटामा गयो वाइ भनेर प्रश्न जनताले सोधिरहेका छन् साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँले। अब हेर्नुहोस् त, 10 करोड रुपैयाँ, 10 अर्ब रुपैयाँ, कहाँ करोड हुनु बाबा, 10 अर्ब रुपैयाँसम्म अल्पकालीन ऋण लिने प्रक्रिया पनि अगाडि बढाइयो। ल हेर्नुहोस् है साथीहरू, अब थाम्न सकिन्छ त? अब थाम्न सकिन्छ त साथीहरू? तपाईँले हेर्नुहोस्, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक चाहिँ कुलमान घिसिङ हुँदाखेरि फाइदामा गएको विद्युत प्राधिकरण घाटामा गएको र 10 अर्ब रुपैयाँ अल्पकालीन ऋण लिने प्रक्रिया बढाइएको भन्ने सन्दर्भमा तपाईलाई के लागिरहेको छ साथीहरू? जनक्क रिस उठिरह्यो होला हैन? लेख्नुहोस् है साथीहरू, तपाईलाई के लाग्छ विचार लेख्नुहोस्। मैले त यो समाचारमा जे आयो त्यो कुरा तपाईलाई सम्प्रेषण गरेको मात्रै हो, बाँकी कुरा तपाईको हातमा, तपाईको विचार के छ त्यो लेख्नुहोस्। र अब यहीसँग सम्बन्धित रहेर अर्को समाचार पनि फेरि आइ नै सकेको छ। हेर्नुहोस् साथीहरू, के त भन्दाखेरि यहाँ समाचार के आयो भन्दाखेरि विद्युत प्राधिकरण 5.5 अर्ब सञ्चित घाटामा, भोलि श्वेतपत्र जारी गर्दै हितेन्द्र भनेर बाँकी भुक्तानीको लागि 10 अर्ब रुपैयाँ अल्पकालीन ऋण लिने प्रक्रिया सुरु भयो भनेर चाहिँ नि न्युज आयो। अब यो न्युजमा के लेखिएको छ हेर्नुहोस् है साथीहरू। नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाएको विद्युत प्राधिकरणलाई हालका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले घाटा देखाएका छन्। प्राधिकरण 5 अर्ब 26 करोड सञ्चित घाटामा रहेको देखाउँदै श्वेतपत्र गरिएको छ, तयार गरिएको छ। आर्थिक वर्ष 2080-81 सम्म प्राधिकरणको कुल सञ्चित नाफा करिब 46 अर्ब 47 करोड रहेको छ भने चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 9 अर्ब 48 करोड नाफा भएको छ। तर आयकर ऐनको प्रावधान अनुसार थप रासकट्टीको दाबी सहितको नाफा नोक्सान गणना गर्दा हालसम्म कुल 5 अर्ब 26 करोड नोक्सानीमै रहेको देखिन्छ। प्राधिकरणको वित्तीय प्राधिकरण तथा व्यवस्थापकीय पक्षहरूको विस्तृत मूल्याङ्कन लगायत सम्पत्ति तथा दायित्वको यथार्थ अवस्था सुनिश्चित गर्न डीडीए को प्रक्रिया अगाडि बढाइएको कुरो यहाँनिर जानकारी भएको छ साथीहरू। यस्तै गरेर यसअघि कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर प्राधिकरणलाई आर्थिक वर्ष 2073-74 बाट निरन्तर नाफामा ल्याई सञ्चित घाटा पूर्ति गर्दै आर्थिक वर्ष 80-81 सम्ममा करिब 47 अर्ब रुपैयाँ सञ्चित नाफामा पुर्याएका बताएका थिए। उनी प्राधिकरणबाट बाहिरको एक महिना भएको छ। कुलमानको ठाउँमा आएका हितेन्द्रले प्राधिकरणको वास्तविक अवस्थाबारे श्वेतपत्र तयार गर्न लगाएका हुन्, जुन भोलि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिनेछ। हितेन्द्र देवले तयार गर्न लगाएको श्वेतपत्र अनुसार प्राधिकरणसँग करिब 6 खर्ब 44 अर्बको कुल सम्पत्ति रहेको छ, जसमा 2 खर्ब 35 अर्ब स्थिर सम्पत्ति हो। करिब 2 खर्ब 20 अर्बका निर्माणाधीन आयोजनाहरू रहेका छन्। यस्तै गरेर नेपाल सरकारको प्राधिकरणमा 2 खर्ब 6 अर्ब 74 करोड रुपैयाँको सेयर छ। सञ्चित नाफा 46 अर्ब 47 करोड र अन्य जगेडातर्फ रु 5 अर्ब 89 करोड गरी जम्मा 2 खर्ब 59 अर्ब 10 करोड इक्विटी रहेको छ। श्वेतपत्र अनुसार प्राधिकरणको दीर्घकालीन ऋण 2 खर्ब 48 अर्ब 12 करोड रहेको छ, जसमध्ये 77 अर्ब 8 करोड नेपाल सरकारको आन्तरिक स्रोतबाट र 1 खर्ब 71 अर्ब 4 करोड नेपाल सरकारको जमानतमा वैदेशिक दातृ निकायबाट 8 करोड नेपाल सरकारको आन्तरिक स्रोतबाट र 1 खर्ब 71 अर्ब 4 करोड नेपाल सरकारको जमानतमा वैदेशिक दातृ निकायबाट लिएको हो। कुल सम्पत्तिको करिब 39% ऋण देखिएको छ। प्राधिकरणको कुल दायित्व करिब 3 खर्ब 85 अर्ब रहेको छ। आर्थिक वर्ष 80-81 सम्ममा प्राधिकरणको वित्तीय प्रतिबद्धता तथा सम्भावित दायित्व 69 अर्ब 57 करोड रहेको छ। प्राधिकरण विरुद्ध विभिन्न अर्धन्यायिक तथा न्यायिक निकायमा विचाराधीन रहेको दाबी रकम सहितका मुद्दाहरूको सम्भावित दायित्व 2081 फागुन मसान्तसम्म 8 अर्ब 40 करोड रुपैयाँ पुगेको देखिन्छ भनेर चाहिँ नि यहाँ आएको छ। प्राधिकरणले चालु आर्थिक वर्ष फागुन मसान्तसम्म भएको ठेक्का पट्टा अन्तर्गत 11 अर्ब 61 करोडको बिल भुक्तानी गर्न सकेको छैन। हालसम्म प्राधिकरणको केन्द्रीय कोषमा मौजात रहेको करिब 10 अर्ब 10 करोड रुपैयाँ मध्ये चालु खातामा 2 अर्ब 47 करोड रहेको छ, जुन दैनिक सञ्चालनका लागि न्यूनतम जगेडा हो। निर्माण कार्यको बाँकी भुक्तानीका लागि जगेडा नरहेको हुँदा 10 अर्ब रुपैयाँसम्म अल्पकालीन ऋण लिने प्रक्रिया अगाडि बढाइएको श्वेतपत्रमा उल्लेख गरिएको छ भनेर चाहिँ नि आएको छ। आर्थिक वर्ष 80-81 सम्मको कर्मचारीतर्फको अल्पकालीन तथा दीर्घकालीन दायित्व बापत 47 अर्ब 24 करोड र धरौटी बापत 24 अर्ब 11 करोड रुपैयाँ दायित्व रहेको छ। नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने ऋणको ब्याज 29.5 अर्ब र टनकपुर विद्युतबाट बापत 3 अर्ब गरी कुल 32.5 अर्ब रुपैयाँ दायित्व बाँकी रहेको छ भनेर चाहिँ नि एउटा समाचार आएको छ। हेर्नुहोस् त साथीहरू, उदेक उदेक छ। अस्तिसम्म त्यत्रो चाहिँ नि फाइदामा गएको भनिएको चाहिँ नि विद्युत प्राधिकरण अहिले स्वात्तै एक महिनामा कसरी घाटामा गयो तपाईँ भन्नुहोस् है साथीहरू। एकै महिना दुई महिना भएको छैन कुलमान घिसिङलाई बर्खास्त गरिएको हो। कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर विद्युत प्राधिकरण फाइदामा छ भनेर भनिरहेको, तर अहिले फेरि विद्युत स्वात्तै खत्तै एक महिनामा कसरी चाहिँ घाटामा गयो भन्ने कुरो चाहिँ रहस्यमय छ साथीहरू। कि त कुलमान घिसिङले झुट बोलेका हुनुपर्छ कि त हितेन्द्र देव शाक्यले गलत चाहिँ प्रतिवेदन दिएको हुनुपर्छ। यो कुरा त दुईटा त हो, काहीँ न काहीँ हिसाब बिग्रिएर त कुरो बिग्रेको हो नि होइन, नत्र त पहिला जे थियो त्यही हिसाब आउनु पर्ने थियो। कि त पत्रकार सम्मेलन गरेर कुलमान घिसिङले झुट बोलेका हुन् त साथीहरू? तपाईँलाई के लाग्छ यो विषयमा लेख्नुहोला साथीहरू होइन। अब चाहिँ नि अब अन्य कुरोतिर जाउँ साथीहरू। के के भइरहेछ नेपालमा अहिलेको चाहिँ नि नयाँ चिजहरू कस्ता कस्ता किसिमका आइरहेको छ भनेर चाहिँ सामाजिक सञ्जाल कोट्याउँदै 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 जाउँ साथीहरू। झापा दमक भ्यू टावर म अफिस खुलेछ ल बधाई छ सरकार भनेर चाहिँ नि झापाको यो चाहिँ नि भ्यू टावरमा चाहिँ घाँस पलाएको झार पलाएको भनेर चाहिँ नि न्युज आइरहेको थियो। र अस्ति बुरुक बुरुक उफ्रिँदै चाहिँ आशिका तामाङले पनि भिडियो बनाएकी थिइन् साथीहरू। र यहाँ चाहिँ मुसाले अन्डा पारेको भनेर तिखे बैरागीले पनि बोलिरहेका थिए र अब त्यही आइरहेको छ अहिले सञ्जालमा। र अब अर्को कुरोतिर जाउँ चाहिँ के त भन्दाखेरि आखिरमा अब रवि लामिछाने विरुद्ध चाहिँ नि मैले जाहेरी दिएको होइन, प्रहरीले दुरुपयोग गरेको छ, निर्दोष फसाउन पाइँदैन भनेर नारायण पहराईले लेखेका छन् है साथीहरू। रवि लामिछाने अहिले थुनामा छन्। अब चाहिँ रवि लामिछानेको विषयमा नारायण पहाडीले लेखेका छन्। के लेखेका छन् त भन्दाखेरिमा आखिरमा रवि लामिछाने विरुद्ध मैले जाहेरी दिएको छैन, सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका कैयौं बचतकर्ताहरूमध्ये म पनि एक हुँ। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिए। यस्तै यस्तै कुराहरू आएर सब यो के धेरै कुरा गर्नु होइन साथीहरू, यो तपाईँले आफैले हेर्नु होला है साथीहरू। यहाँ चाहिँ नि रवि लामिछानेको विषय पनि आइरहेछ, हेर्नुहोस् है, घटनाहरू चाहिँ यस्तै यस्तै आइरहेका छन्। र अब अहिले तत्कालीन चाहिँ नि अब हर्क साम्पाङको विषयमा नबोलौँ न बाबा भन्दा भन्दै आइ त हाल्छ, अनि कसरी नबोल्नु त होइन। अब स्क्रोल गर्दै गयो, 50वटा स्क्रोल गर्दाखेरि 30वटा चाहिँ हर्क साम्पाङकै मात्रै आउँछ त, नबोल्नु अनि साथीहरू होइन। के त भन्दाखेरि मेरो हर्क साम्पाङज्यूको सर्लक्क दुरुस्तै देखिने रङ्गीन प्रतिमा बन्ने काम भइरहेको छ। हाम्रो धीरज भाइले मान्छे नै जस्तो झुक्काइदिने बनाइदिएको छन् भनेर चाहिँ नि लेखेका छन्। हुन पनि हो साथीहरू, मेरो हर्क साम्पाङ बोल्ला जस्तो तस्बिर यस्तो चाहिँ नि स्ट्याचु बनाइदिएका छन्, हेर्नुहोस् त साथीहरू। अनि कला प्रतिभा भन्ने चिज मान्छेसँग अद्भुत हुन्छ, हरेक मान्छेसँग छुट्टै किसिमको कला प्रतिभा हुन्छ। जस्ट पहिचान गर्नु पर्यो र त्यसलाई आधार बनाएर जीवन कसरी सुधार गर्ने त्यतातर्फ लाग्नु पर्यो साथीहरू, सोच्न पर्यो है, सोच्न पर्यो कुरो त्यो हो। अब अर्को चाहिँ नि हेरौँ के आइरहेको छ समाचारमा भन्दाखेरिमा चाहिँ फेरि गगन थापा किर्तिपुरको मात्रै होइन, जुनसुकै डाँडामा बसेर पनि महिनाको 2-3 लाख कमाउन सकिन्छ। हेर्नुहोस् त साथीहरू, ल्यापटप लिएर किर्तिपुरको डाँडामा गएपछि चाहिँ महिनाको 2-3 लाख रुपियाँ कमाइन्छ भनेर भन्नुभएको छ। हुन पनि हो साथीहरू, अहिलेको प्रविधिको जमाना छ, मान्छेले अहिले ल्यापटप, मोबाइल यस्ता ग्याजेटबाटै पैसा कमाउन सक्छ नै साथीहरू। यो कुरा कतिलाई हावा लागेको हुन सक्छ, तर सत्य चाहिँ हो। तर कसरी कमाउने भन्ने कुरो चाहिँ खोपडी चाहिँ घुमाउनु पर्यो के साथीहरू, आइडिया चाहिँ लाउनु पर्यो। त्यत्तिकै हुनेवाला त छैन, ल्यापटप लिएर डाँडामा धुमधुम्ती बसेर पैसा कमाइने भन्ने होइन। अहिलेको चाहिँ विभिन्न प्लेटफर्महरू छ, अनलाइन पोर्टलहरू छन्, त्यसमा कसरी काम गर्ने होइन, आइडिया कसरी सिक्ने, स्किल डेभलप कसरी गर्ने, आइटीसँग सम्बन्धित कुराहरू कसरी सिक्ने र त्यसलाई एप्लाई गरेर पैसा कमाउने छ के धेरै कुराहरू साथीहरू। यो कुरा चाहिँ बुझ्नेले बुझ्छन्, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको मेट भन्ने कुरो हो। तर जे होस् ल्यापटप बोकेर डाँडामा बस्दैमा पैसा कमिने चाहिँ होइन, तर स्किल छ भने एउटा ल्यापटपले मान्छेले जिन्दगी बदल्न चाहिँ सक्छ है साथीहरू, एउटा मोबाइलले जिन्दगी बदल्न चाहिँ सक्छ। यो कुरा चाहिँ ठोक्का गरेर भन्छु साथीहरू है, म त्यति कुरा चाहिँ गरेँ, गगन दाईको सपोर्ट लागेको होइन।
तर के त भन्दाखेरि छ है, सम्भावना छ है, अवसर छ है भन्न चाहिँ मैले पनि तपाईँहरूलाई चाहेँ। अब अर्का कुरोतिर जाउँ, के त भन्दाखेरि आखिरमा यहाँ नयाँ चिजहरू के आइरहेको छ त? अब शिक्षक आन्दोलनले पिटिरहेकै छ होइन, त्यो विषयमा पनि भिडियो डाङडाङ डुङडुङ आइ नै राखेको छ समय बखतमा। अब अर्को कुराहरू चाहिँ यहाँनिर आइरहेको कुरो पछिल्लो समय भने चाहिँ अब यहाँ चाहिँ नि भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेज्यूले बोल्दै हुनुहुन्छ कि भोजपुरमा एन्जेला फिल्म चलेको छ साथीहरू। 2 दिन सो गरिएको थियो, भयङ्कर हाउसफुल भएको थियो र मैले पनि हेरेको थिएँ साथीहरू। मैले भिडियो चाहिँ बनाउन पाइनँ, तर एन्जेला फिल्म वास्तवमै गजब लाग्यो। मिलन चाम्स दाईको चाहिँ निर्देशक पछिल्लो समयको सशक्त निर्देशन रहेको फिल्म चाहिँ यो हो भन्ने मलाई लाग्यो। अब त्यहाँभित्रका एक्टरहरूको कुरा त के गर्न, दयाहाङ राई बेस्ट एक्टर हुनुहुन्छ हाम्रो, मेरो होइन, अब तपाईँहरूको पनि होला सायद जस्तो लाग्छ मलाई। खतरै चाहिँ राम्रो लागेको छ। अर्को माउसे गुरुङ कि के भन्ने दाईको अब कुरै छोडौँ होइन। एन्जेला बहिनी पनि खेलाडी भएर पनि खतरै खतरै डेन्जरै एक्टिङ गरेको पाएँ मैले। र चाहिँ यो फिल्मले विशेष गरेर दुई चारवटा सन्देशहरू दिएको छ कि एउटा कुरा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि मान्छेले सङ्घर्ष गर्यो भने सफलता प्राप्त गर्न सक्छ भन्ने कुरा, र एउटा भुइँ मान्छे एउटा जिरो लेभलबाट मान्छेले कहाँसम्म जान सक्छ यदि सङ्घर्ष गर्ने निरन्तरता दिने हो भने केसम्म गर्न सक्छ भन्ने कुराको उदाहरण यो फिल्मले दिएको छ। र चाहिँ धेरै ठाउँहरू स्ट्रगलका त्यस्ता पाठहरू छन् जसले मान्छे रुवाएर हिँडेको छ होइन। मलाई पनि झन्डै झन्डै रुवाएको थियो, म पनि रुन खोजेको थिएँ, तर रोइ चाहिँ हालिएन साथीहरू होइन, किनकि अब धेरैजना साथीभाइ थियो, अलिकति त्यहाँ अलिक अप्ठ्यारो पनि भयो होइन, त्यसो हो। तर फिल्म बवालै लाग्यो मलाई चाहिँ। र यदि एनजीलाई फिल्म हेर्नु भएको छैन भने तपाईँ पनि हेर्नु होला, ल मैले पब्लिसिटी गरिदिएँ साथीहरू। र चाहिँ त्यति कुरो गरेँ। अब चाहिँ अर्को यहाँ फेरि चलचित्रमा हरिवंश आचार्य मार्फत पात्रले क्रिस्चियन धर्म संस्कृतिको अँगालेको देखाइएको छ, तर प्रष्ट पृष्ठभूमि र कारणको दृश्य मार्फत व्याख्या गरेको छैन। चलचित्रमा क्रिस्चियन धर्म संस्कृतिको प्रवर्धन हुने किसिमले प्रस्तुत गरिनु र महत्त्व दिएर भूल गरेका छन्। चलचित्रमा गाई मारेको दृश्य राखिएको छ। प्रत्येक हिन्दू सनातनीले यो फिल्मलाई बहिष्कार गरौँ भनेर चाहिँ नि भुटान भन्ने जुन चाहिँ हरिवंश आचार्यको फिल्म छ यसलाई चाहिँ नि के गरौँ त भन्दाखेरि बहिष्कार गरौँ भनेर आइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब नेपालमा यस्तै हो, बहिष्कार के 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 चलि नै रहन्छ साथीहरू, खैर केही छैन। यो कुरोहरू यस्ता कुरोहरू आइरहन्छ। फेरि हर्क साम्पाङले ड्याङ्गै अब एउटा स्ट्याटस ठोकी त हाल्नुभयो, अब कसरी नपढ्नु के, आइ त राखेको छ, आज नपढौँ न भनेर मैले सुरुमै भनेको थिएँ नि होइन। सिसा घर अर्थात् बहुभाषिक पाठशाला जोगाउनका लागि जाली लगाउने काम पर्सि 2082 साल वैशाख 18 गते बिहान 6 बजेदेखि नै हुनेछ, सबैजना आउनुहोला भनेर उहाँले एउटा चाहिँ जानकारी गराउनु भएको छ। र मैले यो एउटा जानकारीको रूपमा पनि तपाईँलाई दिएँ, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो जानकारीको रूपमा लिनु होला भन्न चाहेँ होइन। अब अर्को कुरातिर जाँदाखेरि चाहिँ अब अपिल त्रिपाठीको कुरो गर्दा विद्यालयलाई यस्तो हालतमा पुर्याउने पनि आन्दोलन गर्न गएको होला भनेर चाहिँ नि लेख्नु भएको छ। अपिल त्रिपाठीले त अब छेरभालु बनाइहाल्नुहुन्छ होइन, के कुरा गर्नु, उहाँको भिडियो गजब हुन्छ, खैर केही छैन। अब खोकी चलेर आयो नि त साथीहरू, खोकी चलेर आयो क्या, मजा आइरहेछ होइन। अब समाचार हेर्नु पर्यो नि त, बेलुका एउटा डिटेल्स चाहिँ नि नेपालमा के के भइरहेछ भन्ने कुरो। अब फेरि सुनिता डङ्गोललाई नहेरौँ भने पनि उहाँको पनि आइहाल्छ। हेर्नुहोस् है, देख्दा सोझी थिए घुसघुसे स्यालै रहेछ नि, स्वतन्त्र हुँ भन्ती एमालेको झोले रहेछ नि अरे। अब ल हेर्नुहोस् है, सुनिता डङ्गोल पनि बिचरा नानी के बोल्यौ नि नानी तिमीले, यो स्टनबाजीले देश बन्दैन भनेर के कसो बोल्दै थियौ, तिमीलाई अहिले सामाजिक सञ्जालमा नङ्ग्याएर ढुट्टो बनाइन्। केही छैन, यिनी पनि सम्भावना बोकेकी नेत्री हुन् भन्ने हामीलाई लाग्छ। अब फेरि यता हेर त रङ्गे हात भेट्यो अरे, अब फाइट परेर हेर्नुहोस् त ट्रेन्डिङको विषय छ है अहिले यो। फेरि रङ्गे हात भेटियो अरे पछि जारले जारलाई रङ्गे गरेकै ठाउँमा यसरी ठोक दिए अरे। अब हेर्नु त भ्युज 1,90,000 गरेछ। अब राम्रो कुरोको भ्युज जाँदैन साथीहरू, यस्तै कुरोको चाहिँ गुटुङ टुङ टुङ भ्युज गइरहेको हुन्छ, लाइक कमेन्ट थिचिरहेको हुन्छ, अनि त्यसरी पनि अगाडि बढ्छ त साथीहरू। ठट। ल अब हेरौँ अर्को विषय। अब चाहिँ नि अर्को विषयको कुरो गर्न पर्दाखेरि चाहिँ नि यहाँ के के आइराखेको छ त भन्दाखेरिमा चाहिँ नि नायक विपिन कार्की र नायिका मेरिना मगरको नयाँ चलचित्र उनको स्वेटर, यो चलचित्र चल्दैछ भन्ने कुरो छ है साथीहरू। अब चल्न लागिरहेछ, अब उनको स्वेटर भन्ने कुरो चल्दैछ। अब यहाँ हेर्नु होला तपाईँले, अब कहिलेदेखि चल्ने भन्ने चाहिँ थाहा भएन मलाई, जे होस् खैर केही छैन भने जस्तो चलचित्रमा चाहिँ नि राम्रो हुन्छ। विपिन कार्कीको एक्टिङ मनपर्छ मलाई है।
राजावादीले झनै उग्र बन्दै सरकारलाई 24 घण्टा अल्टिमेट, लाखौं जनता सडकमा उतार्ने चेतावनी। अब हेर्नुहोस् न, घरि के घरि के, अब ठिकै छ, अब चेतावनी दिएर मात्रै पनि भएन होला होइन। अब चाहिँ नि त्यस्तै हो कुरो। ल समग्रमा आजको चाहिँ नि घटनाहरू यस्तो रहेछ साथीहरू होइन। अब चाहिँ के छ भन्दाखेरि अब पछिल्लो समयमा अलिकति नेपालमा त्यस्तै त्यस्तै कुराहरू भइरहेको छ, आन्दोलनका कुराहरू भइरहेको छ। अब पक्कै पनि केही न केही अब रेभोल्युसन हुन्छ होला होइन जस्तो लाग्छ, किनभने अब यो धेरै कुराहरू आइरहेको छ सञ्जालमा। अब सबै कुराहरूलाई अब हामीले यहाँनिर सम्प्रेषण गर्न पनि गाह्रो होइन। खैर चिजहरू राम्रो छ, चिजहरू राम्रो बनेको छ होइन। नेपालमा घटनाहरू भइरहेको छ, सबै घटनालाई हामीले निहाली नै रहेका छौँ। र चाहिँ आज बडो दुःखको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ नाफामा गएको विद्युत प्राधिकरण घाटामा गयो, ऋण लिनुपर्ने भयो भन्ने कुरोहरू आउँदाखेरि चाहिँ बडो विरक्त लाएर आइरहेको छ कि अस्तिसम्म 2 महिना अगाडिसम्म नाफामा रहेको विद्युत प्राधिकरण कसरी घाटामा गयो साथीहरू, कसरी घाटामा गयो भनेर चाहिँ भनिराखेको अवस्था छ है यहाँ जनताले। अब यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ लेख्नुहोला भिडियोमा तपाईँको आफ्नो विचार। आज जति पनि विषयहरू उठेका छन् ती विषयवस्तुमा तपाईँको धारणा के छ टक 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 कमेन्ट सेक्सनमा एकदम फास्ट लेखिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने ठोक्नुहोस् है साथीहरू, सब्सक्राइब बटन ठोक्नुहोस्, अल नोटिफिकेसन अन गरेर चाहिँ नि खर्र भिडियो आउने बनाउनुहोस् भन्दै आगामी दिनमा पनि यस्तै यस्तै जल्दो बल्दो विषय र बबाल बबाल भिडियोहरूको साथमा उपस्थित हुनेछु। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार, सबैको जय होस्।